नमस्ते नमस्ते साथीहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूमा आज फेरि म सदा चाहिँ तपाईँहरू समक्ष छुट्टै खालको भिडियो लिएर उपस्थित भएको छु र यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो भिडियो रहेको छ जम्मा 5 मिनट 27 सेकेन्डको। भिडियोको शीर्षक रहेको छ पोखराको महेन्द्रपुल चिप्ले ढुङ्गा र पोखरा महेन्द्रपुलमा रहेको चाहिँ झन्डा पार्क देखाउने जुन कार्यक्रम तपाईँहरूलाई र तपाईँहरू देखिराख्नु भएको छ अहिले त्यो पारिपट्टि झन्डा पार्क, त्यो रह्यो झन्डा पार्क। म तपाईँहरूलाई नजिकै ल्याएर देखाउने छु एकैछिनपछि। र तपाईँहरूलाई पोखराको चिप्ले ढुङ्गा पनि म एकदमै नजिक गएर देखाउने छु। सायद तपाईँहरूले कतिले देख्नुभयो होला, कतिले देख्नुभएको छैन। नदेख्नु भएकोलाई एकदमै विशेष हुनेछ र देखिसक्नु भएकोलाई पनि हेरिदिनु होला भन्न म चाहन्छु। र त्यो पारिपट्टि देख्नुभएको छ टोयलेट घर, सार्वजनिक टोयलेट, यो महानगरपालिकाले बनाउनु भएको कति लाखमा। र यो रह्यो पारिपट्टि झन्डा पार्क। म अलि नजिक ल्याएर तपाईँहरूलाई एकदमै नजिक ल्याएर देखाउने छु। यो रह्यो झन्डा पार्क। यो एकदमै नजिकबाट म देखाएको छु तपाईँहरूलाई। र यो हरेक देशको झन्डाहरू रहेको छ, यसमा देशको नाम पनि लेखिएको छ सबै ठाउँमा। र यो ठाउँमा पहिला नगरपालिकाको एक तल्ले भवन संरचनाहरू थियो र जुन मैले अघि देखाइएको टोयलेट बाथरुम भएको ठाउँमा पनि पोखरा महानगरपालिकाको चाहिँ संरचनाहरू थियो, एक तल्ला ढलान घर। र त्यसबाट चाहिँ धेरै व्यक्तिहरूले व्यापार बिजनेस गर्न पाएको थियो र पोखरा महानगरपालिकालाई पनि धेरै आम्दानी भएको थियो। तर किन कसरी जुन त्यो संरचनाहरू हटाएर पुरै झन्डै झन्डाको पार्क बनाउनु भएको छ, त्यो हामी पनि अलि अनभिज्ञ छौँ। र फेरि अर्को भिडियोमा किन यो झन्डै झन्डाको पार्क बनाउनु भयो भनेर जान्ने मान्छेसँग हामी केही कुराहरू सोधपुछ गरेर तपाईँहरूलाई बताउनेछु। ल हेर्नु, झन्डै झन्डाको पार्क। यो झन्डा लगभग 4-5 वर्षपछि फेरि थोत्रिन्छ, फेरि फेर्दा त्यति लाग्छ। यसबाट आम्दानी एक पैसा छैन। भन्ने हो भने जनताहरूलाई कर बढाएर एकदमै ढाड सिकाएको छ पोखरा महानगरपालिकाले। र केही आम्दानी भएको ठाउँमा यसरी झन्डा पार्क राखेर यसमा फाइदा लगभग छैन भन्ने सबैबाट चाहिँ यस्तो कुराहरू आइसकेको छ, आइरहेको छ। र यो भिडियो अलि डिम भएको छ, तपाईँहरूले धैर्य गर्नुहोला एकैछिन। र यो रहेको छ महेन्द्रपुलको मेन चोक। देब्रेबाट जाँदाखेरि चिप्ले ढुङ्गा पुगिन्छ भने सिधै माथितिर जाँदाखेरि नालामुख पुगिन्छ, बिन्दुवासिनी। र फेरि म तपाईँहरूलाई यो भिडियो घुमाएर देखाउँदैछु एकपल्ट झन्डा पार्कतर्फ। यहाँ देख्नुभएको छ यो जुन महेन्द्रपुलको मेन चोक। अब म लाग्दैछु चिप्ले ढुङ्गातर्फ। चिप्ले ढुङ्गातर्फमा लागेर तपाईँहरूलाई म चिप्ले ढुङ्गा देखाउनेछु। कतिले देख्नुभएको छ, कतिले देख्नुभएको छैन। चिप्ले ढुङ्गा, पोखराको चिप्ले ढुङ्गा भन्ने एउटा नाम छ, सबैले सुन्नुभएको होला। र त्यो ढुङ्गा के कस्तो छ त नि भन्ने कुरा म तपाईँहरूलाई एकदमै नजिकबाट देखाउनेछु। पहिला त्यो ठाउँमा हामी सानो सानो हुँदा चिप्लेटी खेल्थ्यौँ यो ठाउँमा। अहिले चिप्लेटी खेल्ने लायकको छैन, यो धेरै होचो छ। पोखराको चिप्ले ढुङ्गा बोर्डमा लेख्नु भएको छ, देख्नु भएको छ चिप्ले ढुङ्गा भनेर। यो रह्यो चिप्ले ढुङ्गा भन्दै आजको यो छोटो भिडियोलाई बिट मार्दै तपाईँहरूबाट पनि म बिदा माग्दै म झलेन्द्रमान क्रोम्जोलाई बिदा दिनुहोला। र यो भिडियोमा भएको गल्ती कमजोरीहरूलाई चाहिँ पक्कै पनि तपाईँहरूबाट सल्लाह सुझाव पाउनेछ।
र भिडियो हेरिसकेपछि भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, सजिलो